यो आज एउटा हाम्रो पहाडको जनताको लागि एउटा महत्त्वपूर्ण दिन हो यो, किनभने बुद्ध पूर्णिमा। यो बुद्ध पूर्णिमा भनेको यस्तो एउटा के यो फेस्टिभल हो जो चाहिँ सायद बुद्धिस्टहरूको लागि मात्रै महत्त्व छैन, यसको हामी सबैजनाको लागि, यो पहाडवासीको लागि। त्यही कारण म उहिलेदेखि नै यो दिन चाहिँ चौरस्तामा आएर हाम्रो यो रिलिजियस उहाँको किताबहरूलाई ढोग गरेर जहिले पनि हाम्रो बुद्ध भगवान्लाई आशीर्वाद मागिरहन्थेँ। र प्रत्येक वर्ष यहाँ भिडको साथ हुन्थ्यो। यो भिन्दै भिन्दै गुम्बाबाट आएर यस्तो उहाँहरूकै वेशभूषामा यो सानसानो केटाकेटीहरू, एउटा रमाइलो दिन हो र मजा आउँथ्यो यहाँ आउनु। र म पोहोर पनि आएँ यहाँ, पोहोर पनि भिडका साथ यहाँ मान्छेहरू थियो। यहाँको एउटा प्रसाद खानु त्यो एउटा नियमै छ सबैजनाको लागि, प्रसादै हो यहाँ मेन आजको दिनको लागि। र एउटा खुसीको माहौलमा हामी सबजना आएर यहाँ साथीहरूसँग, आफ्नै फ्यामिलीहरूसँग आएर सबैजनासँग भेटभाट गर्ने दिन एउटा खुसी पनि लाग्छ मलाई। र मैले सोचेँ आज पनि म यहाँ आएँ मेरो नातिनीहरूसँग, छोरासँग, म अरू अरू पनि। मैले यहाँ हाम्रो अर्गनाइजरलाई भनेको थिएँ म आउँछु नै यहाँ, किन म एभ्री इयर नै आउँछु। र म आज आएँ। तर एउटै भिन्नता चाहिँ मैले के देखेँ भने पोहोरको हेरेँ, परारको हेरेर यो पालि त्यति साह्रो भिड लागेन। त मैले सोधेँ हाम्रो छिरिङलाई, यो त मेरो साथी हो अर्गनाइजर। त छिरिङले भन्यो सायद अमर यो चाहिँ सायद यो एउटा स्केयर भइरहेको थियो नि, एउटा यो एक्सट्रिमिस्टहरूले एउटा टार्गेट गरिरहेको छ मोनेस्ट्रिजहरूलाई आजको दिन, सायद त्यसले गर्दा हो कि जस्तो पनि लाग्यो। उहाँले मलाई त्यही भन्यो।
पिपल्सहरू प्यानिक भएको जस्तो लाग्यो सर तपाईँलाई?
प्यानिक भन्दा पनि नि अलिक अब मनमा त डर हुन्छ नि हो यस्तो भिडभाडमा किनभने जहिले पनि यस्तो इन्सिडेन्टहरू हुँदाखेरि, जहिले पनि यस्तो इन्सिडेन्ट हुँदाखेरि जहिले भिडभाडै मात्र हुन्छ, सायद त्यसले गर्दा नआएको कि जस्तो लाग्यो। तर होइन, आज त खासमा त अब त्यति साह्रो त हुन्थेन, किनभने अब सबै एउटा वार्निङ त वार्निङ भन्दा पनि एउटा सतर्क चाहिँ गरेको थियो एडमिनिस्ट्रेसनले पनि। तर एडमिनिस्ट्रेसनले यो चाहिँ भनेको छैन यो चाहिँ हुन्छ नै भनेर। सायद मान्छेहरू पनि अलिक प्यानिक भयो कि जस्तो लाग्यो मलाई, त्यही कारण त्यति साह्रो भिड देखिनँ मैले। र पनि तर यहाँ हाम्रो बुद्ध भगवान्को आशीर्वाद लिनु आउँदैछ मानिसहरू भिन्दै भिन्दै अन्य गुम्बाहरूबाट प्रोसेसनहरू आउँदैछ। मैले अहिले आउँदाखेरि थुप्रै जाँदै गरेको देखेँ, अहिले फेरि बिस्तारै बिस्तारै आउँदै रहेछ र खुसी लाग्यो। मलाई विश्वास छ कि हुन्छ नै, अब बिस्तारो बिस्तारो भिडहरू हुन्छ होला भनेर। र यति नै भन्छु म हाम्रो जनतालाई।
Sir, any message to Darjeeling people? Any message Darjeeling पिपललाई?
एउटा मेसेज चाहिँ यही हो कि हामी आजको दिनमा भगवान् बुद्धको आशीर्वाद लिनु यहाँ आउनुपर्छ। भगवान् बुद्धले जहिले पनि हाम्रो बासिन्दाहरूलाई एउटा आशीर्वाद दिइराख्नु भएको छ, एउटा छाया जस्तो बनाइराखिदिएको छ हामीलाई। त्यही कारण म एउटा यही मेसेज दिन चाहन्छु कि सबैजना आउन् यहाँ, भगवान्को आशीर्वाद लिउँ, बुद्ध भगवान्को यहाँ प्रसाद खाउँ र बुद्ध भगवान्ले हामीलाई जहिले पनि बासिन्दाहरूलाई पनि रक्षा गरिरहन् भनेर।
सर,